कार्यक्रम मात्रै होइन, यसको शिलान्यास सँगसँगै निर्माण कार्य पनि द्रुत गतिमा सम्पन्न होस्। म यसको सफलताको शुभकामना दिन चाहन्छु। यो पुललाई एकदमै राम्रो तरिकाले निर्माण गर्नका निमित्त आफ्नो एउटा प्रक्रिया पुर्याएर त्यो जिम्मेवारी लिएर यहाँ उपस्थित हुनुभएका हिमतारा कन्स्ट्रक्सनका चाहिँ आदरणीय निर्माण व्यवसायी मित्र, उहाँले चाहिँ एकदमै यो पुललाई यहाँ बसोबास गर्नुहुने आदरणीय चाहिँ महानुभावहरूको मनोभावना अनुसार नै निर्माण गर्ने जोससहित यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु र चाहिँ यो काम समयमा सोचे जस्तो ढङ्गले सम्पन्न होस्, त्यसमा हामी सहयोग पनि गर्नेछौँ, त्यो प्रतिबद्धता पनि राख्न चाहन्छु। विशेष गरेर यहाँ विषय धेरै उठिसकेको छ। मेयर साहबले केही सुझाव सँगसँगै प्रदेश सभाका निमित्त हामीलाई केही सुझाव पनि दिनुभएको छ। प्रदेशबाट आएका योजनाहरू यहाँ कार्यान्वयन हुनु अगाडि हामीलाई पनि एउटा जानकारी पत्र आएदेखि हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। यो एकदमै सही छ। हामी जनप्रतिनिधिहरू यहाँ बसोबास गर्नुहुने महानुभावहरूको भावना, यहाँको आवश्यकता, यो सबै कुरालाई मध्यनजर गर्दै यसलाई पहल गर्ने जिम्मेवारी हाम्रो हातमा छ। हामीले यसलाई एकदमै मेहनत गरेर जति सक्दो यहाँ योजना पार्नका निमित्त हामी कोसिस गर्छौँ। त्यही अन्तर्गत यो पुल अहिले यहाँ हामी निर्माण गर्न गइरहेका छौँ र त्योदेखि थप जिम्मेवारी भनेको सरकारले अथवा सम्बन्धित कार्यालयले आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ। यसलाई ठेक्का लगाउनेदेखि लिएर निर्माण कार्य अगाडि बढाउने कुरामा हाम्रो अनुगमन सँगसँगै अरू भूमिका त हुन्छन्, तर आधिकारिक जानकारी कार्यालयबाट अथवा सरकारी निकायबाट आउँछ, हामी पनि गराउँछ। यसको प्रक्रियालाई उहाँले दिनुभएको सुझावलाई हामी एकदमै स्वीकार्दै उहाँले भनेको सुझावलाई आगामी दिनमा सचेततापूर्वक हामी सम्बन्धित ठाउँमा पनि पुर्याउने र आफूले पनि कार्यान्वयन गर्ने त्यो कुरा म यहाँ प्रतिबद्धता राख्न चाहन्छु, जसले गर्दा काम र योजना पनि हामी पुल शिलान्यास कार्यक्रममा छौँ। म यहाँहरूलाई थोरै के सम्झाउन चाहन्छु भने लामो धैर्यता, लामो मेहनत पछाडि यहाँ पुल बन्ने भएको छ। यो खुसी हामीसँग छ। यहाँ डाक्टर साहब हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमले प्रतिनिधि सभा विघटन भएको छ र त्यो विघटन पश्चात उहाँ निवर्तमान सांसदको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। भित्र भारी चाहना चाहिँ के छ भन्दा आगामी दिनमा फेरि निर्वाचित भएर फेरि यहाँहरूको बाँकी अपेक्षाहरू पुरा गर्ने उहाँको उद्देश्य छ। त्यो त यहाँहरूले पुरा गर्नुहुन्छ। त्यो उहाँको उद्देश्य सँगसँगै फेरि हामी साथमा छौँ। उहाँलाई सफल बनाउने त एउटा उद्देश्य छ, त्यो सँगसँगै हामी पनि सफल बन्छौँ, बन्नुपर्छ, बनाउनुहुन्छ। किन भन्दा यहाँहरूका बाँकी अपेक्षाहरू, जनभावनाहरू पुरा गर्ने दायित्व, त्यो इच्छा शक्ति हामीसँग पनि अधुरै छ र ती कामहरू फेरि आगामी दिनमा ती कुराहरू हामीले गर्दै जानेछौँ। यहाँ आदरणीय दाई मानबहादुर लिम्बू प्रदेशसभा सदस्य, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। धेरै कार्यक्रममा म बोल्छु, उहाँले बोल्नु भएको छैन। म दुवैजनाको प्रतिनिधित्व गरिरहेको छु, पार्टी फरक, उहाँ नेपाली काङ्ग्रेस, म चाहिँ अब पूर्व माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, म त्यसको सदस्यको हैसियतले यहाँ उपस्थित छु तपाईँहरूको बिचमा। तर मलाई के विश्वास छ, यहाँहरू सबैले हिजो गठबन्धन काङ्ग्रेस र माओवादीको थियो, त्यही सिलसिलामा हामी निर्वाचित भएर गएका हौँ। हिजोको गठबन्धन अहिले पनि हामीसँग कायमै छ, किनकि यहाँहरूले निर्वाचित गराउनु भएको अब तपाईँहरू जनप्रतिनिधि हुन्जेल सल्लाह समझदारीबाट काम गर्नुहोस् भनेर मतदान गर्नुभएको थियो। त्यसैले त्यो प्रतिबद्धता हामीले पनि कायम राखेका छौँ। यहाँ मेयर साहब हुनुहुन्छ, गठबन्धन नभए पनि उहाँ एकदमै हाम्रो अभिभावक, मैले त अझ मेरो आफ्नो बुवा समान म उहाँलाई मान्छु, उमेरको हिसाबले पनि, मेरो आफ्नो स्थानीय ठाउँ जन्मभूमि भएकोले पनि उहाँले दिने सल्लाह सुझाव, उहाँको सहकार्य एकदमै सिरोपर गरेर हामी हिँडिरहेका छौँ। अहिले पछिल्लो शनिश्चरमा हामी एकअर्कामा यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यहाँको विकास र समृद्धिका लागि हामीले सहकार्य गरेर नै अगाडि बढिरहेका छौँ। यहाँहरूलाई जे जति सक्छौँ हृदयदेखि इमान्दारितापूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने हाम्रो उद्देश्य छ, अहिलेसम्म गरिरहेका छौँ, आगामी दिनमा पनि त्यो पुरा गर्छौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर यहाँ आदरणीय डाक्टर साहब हुनुहुन्छ, म उहाँलाई जहिले पनि धेरै ठाउँमा उहाँको म प्रशंसा गर्ने गर्छु। तपाईँहरूले पनि हृदयदेखि उहाँलाई आशीर्वाद दिनुभएको छ, प्रशंसा गर्नुभएको छ र मैले ठाउँ ठाउँ भन्ने गर्छु, उहाँले आफ्नो मेहनत, उहाँले आफ्नो इमान्दारिता, उहाँले आफ्नो आदर्श पुरा गरिरहनु भएको छ र उहाँ आगामी दिनमा पनि पुरा गर्नुहुनेछ, त्यो विश्वास छ। तर त्यो सँगसँगै हामी पनि छेउछेउमै छौँ, म घरिघरि भन्ने गर्छु, कहिलेकाहीँ के हुन्छ, ठुलो चिज देख्दा सानो चिज बिर्सिन्छ क्या। गीत छ नि, भुइँ भुल्यो आकाशको जुन पायो होला, चाहिँ के अरे गुण भुल्यो खोइ को सुन पायो होला भनेर चाहिँ गीत पनि सुन्ने गर्छौँ हामीले। म यो तपाईँलाई सचेत मात्रै गराउन चाहन्छु, सबैको आफ्नो आफ्नो ठाउँमा भूमिका हुन्छ, ठुलो चिजको आफ्नै भूमिका हुन्छ। अहिले तुलसाको आहुति गर्ने समय छ, हो कि होइन भन्नु त? पुराणको आफ्नै महत्त्व छ, तुलसाको आफ्नै महत्त्व, आहुतिको आफ्नै महत्त्व छ। त्यसैले मलाई विश्वास छ, नेपाल सबै धर्म संस्कृति हटाउने ठाउँ, 33 कोटी देवतालाई सबैलाई बराबरी मान सम्मान गर्न सक्ने हामी नेपालीहरू पार्टीगत हिसाबले जो जो जुन पार्टीमा भए पनि लाग्छ, मलाई विश्वास छ यहाँहरू सबैले सबैको क्षमताको कदर गर्नुहुन्छ। हामी यहाँहरूको भावनाको, यहाँहरूको आवश्यकताको कदर गर्छौँ, प्रतिनिधित्व गर्छौँ र सम्बन्धित ठाउँमा गएर विषयवस्तु उठाउने मात्रै होइन, त्यहाँ कानुनी रूपमा व्यवहारिक रूपमा ग्यारेन्टी गराउने जिम्मेवारी हामी पुरा गर्छौँ। यो मलाई विश्वास छ। म यहाँहरूसँग त्यो आशा गर्न चाहन्छु र जीवन।